यो 3 महिना सरकारमा बसेर हामीले, मेरो दलले, मेरा मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्। राजनीतिक दल सुरु गरेपछि 5 महिनामा निर्वाचनमा घुम्यौँ, 3 महिना म यही मिल्ने चक्करमा घुमेँ, कयौँ मूर्धन्य मान्छेहरूसँग मिल्ने भन्दै म गएँ। मेरो 3 महिना खेर गयो। त्यो 3 महिना यो मिल्ने चक्करमा म नहिँडेको भए अर्को 20 सिट जित्थेँ डाक्टर साहब। म हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो। कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला। सबैलाई जोगाउँदा जोगाउँदा देश, संविधान, व्यवस्था नजोगिने अवस्थामा पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्। अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो? विद्रोह त त्यही हो नि, यो रातो छैन होला, तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज। केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ। स्थानीय निकायमा हर्क बालेनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि। तर यसलाई तपाईँहरू किन प्रतिशोधका रूपमा हेर्नुहुन्छ? यसलाई किन प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ? यसलाई स्वीकार गरेर यसलाई जगेर्ना गर्न खोज्नुहोस् न, खबरदारी गर्नुहोस्। सिके नबिग्रियोस्, रवि नबिग्रियोस्, अरू साथीहरू नबिग्रिउन्। डाक्टर सिके राउत जसले मधेसमा नयाँ एउटा आवाज उठाउनु भएको छ। कति मानिसले डाक्टर सिके राउतको राजनीतिक आस्था विश्वासका कारण उहाँको घोषणापत्र पढेर उहाँको राजनीतिक आस्था हेरेर भोट गरे मलाई थाहा छैन, तर यो मान्छेलाई हेर्दा एउटा विश्वास गर्न सकिन्छ है, यो मान्छे कमिटेड छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्। तर हामीमा यो अस्वस्थ प्रतिस्पर्धा र अलिक बेग्लै किसिमको एउटा पूर्वाग्रह जुन छ, त्यो पूर्वाग्रहले व्यक्तिलाई होइन समाजलाई र सिङ्गो पुस्तालाई अन्याय गर्ला कि भन्ने पीरले असाध्यै दुखाउँछ र मात्र। यो त सुरुवात भइसक्यो नि। अब हामी रहे पनि नरहे पनि यो अभियान त अगाडि बढ्यो हो। क्रान्ति अलिकति भयावह सुनिन्छ सुन्दाखेरि, कि हामीले गरेको क्रान्ति क्रान्ति होइन र? हिजो तपाईँहरूले गर्नुभएको विद्रोह, त्यत्रो त्याग बलिदानको जगमा उभिएर हामीले शान्त विद्रोह गऱ्यौँ नि। हामीले मतपत्रलाई मान्यौँ, नागरिकको मतलाई मान्यौँ, नागरिकले दिएको भोटका आधारमा काहीँ कतै रगतको एउटा थोपो पनि नचुवाइकन गरिएको विद्रोहले त शासकहरूलाई अलिकति सोच्न बाध्यता बनायो नि। हिजो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि, त्यहाँ लोभ थियो कि, सत्ता लिप्सा थियो कि, त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको हो। तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। ती मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। तपाईँहरूको सम्मान होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो कि त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पर्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ, तर यो व्यवस्थाभित्र ताकत छ, त्यो प्रतिबद्धता सम्झिएर अगाडि बढ्न सक्यो भने काम गर्न नसकिने चाहिँ होइन। सबै गर्न सकिँदैन, धेरै गर्न सकिन्छ। त्यही धेरै गर्न सकिन्छ कि भन्ने आश, भरोसा, आँटले हामी सरकारमा सहभागी छौँ। त्यो निरर्थक रूपमा अगाडि जाने यात्रामा हामीले जतिसुकै जोड लगाए पनि, जतिसुकै मोर्चाबन्दी गरे पनि, जतिसुकै एकअर्काको राप लगाए पनि केही पनि हुनेवाला छैन। हिजो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि, त्यहाँ लोभ थियो कि, सत्ता लिप्सा थियो कि, त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको हो। तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। ती मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। तपाईँहरूको सम्मान होस् नहोस् त्यो आफ्नो ठाउँमा छ।
तर यो छोटो समयमा मैले भोग्नु परेका चिजहरू तपाईहरुले भोग्नु परेका चिजहरूभन्दा कम छैनन्। प्रारूप फरक छ, आक्रमण यो अनेक चिजहरूका हिसाबले, भोगाइका हिसाबले धेरै अनुभवहरू गरेको हुनाले त्यसैले डाक्टर बाबुराम भट्टराई र नयाँ शक्ति र नयाँ शक्तिको बाटो हुँदै उहाँले निरन्तरता दिँदै गर्दा टुटफुटको अनेक सामना गर्दै गर्दा पनि अझै पनि केही आशा र भरोसाका साथ उहाँले जुन आज अगाडि बढाउनु भएको छ, म त्यो हुटहुटीको सम्मान गर्नका लागि आज यो मञ्चमा उपस्थित भएको छु। त्यो हुटहुटीका रूपमा राजनीतिक रूपमा तपाईँका आस्था विचारहरूसँग कयौँ असहमति होलान्, तिनको असहमति प्रश्न गर्ने, त्यसले अभिव्यक्त गर्ने कयौँ थुप्रै मञ्चहरू होलान्, ती मञ्चहरूमा हामी मजाले डिबेट गरौँला। तर आज म तपाईँसँग डिबेट गर्न होइन, राजनीतिक रूपमा मात्र होइन, अधिकार प्राप्त मन्त्री या प्रधानमन्त्रीले साना साना कामहरूको निरन्तरता दिँदा पनि समाजमा केही न केही योगदान दिन सक्छ। आफ्नो समयमा, आफ्नो युगमा, आफ्नो कार्यकालमा, आफ्नो क्षेत्राधिकारभित्र रहेर जति सकिन्छ त्यति गर्ने कुराको एउटा उदाहरण हुनुहुन्छ तपाईँ। त्यसकारणले म त्यसको सम्मानका लागि आज उपस्थित भएको छु। डाक्टर साहब, जति काम गर्नुभयो गर्नुभयो तपाईँले। त्यसैले डाक्टर बाबुराम भट्टराई र नेपाल समाजवादी पार्टीको सम्पूर्ण नेतागणलाई म आजको दिनमा बधाई भन्न चाहन्छु र इन्क्लुजनको जुन एउटा मुद्दा जसमा तपाईँहरूको निरन्तरता रहिरहेको छ, म डाक्टर बाबुराम भट्टराईलाई छुट्याएर हेर्ने गर्छु। राजनीतिक रूपमा देखिनुभएका डाक्टर बाबुराम भट्टराई र एउटा डुवर केही गर्ने हुटहुटी भएको डाक्टर बाबुराम भट्टराई, म दोस्रो बाबुराम भट्टराईप्रति अझ बढी आकर्षित छु। राजनीतिक रूपमा आफ्ना चाहिँ रिजर्भेसन्सहरू भइ नै रहन्छन्, सिद्धान्तका हिसाबले, आस्थाका हिसाबले, विश्वासका हिसाबले तिनलाई एकातिर राखेर म आफ्नो समयमा उहाँले गर्न खोज्नुभएका कयौँ राम्रा प्रयासहरूको प्रशंसक भएको हुनाले मैले एउटा टेलिभिजन कार्यक्रमको शुभारम्भ गर्न खोजेका थिएँ, the leader भन्ने। त्यो आफैमा त्यसले लिडर जन्माउनु पर्ने थियो, त्यसको सर्जकलाई नै लिडर बनायो, त्यो बेग्लै कुरा हो। तर म त्यसको चाहिँ नि जजका रूपमा पनि उहाँलाई अलिकति फरक चिज गर्नको लागि गएर जोडिएको हुनाले म त्यहाँदेखिको निरन्तर उहाँसँगको संवादको नाताले आज यहाँ उपस्थित भएको छु। सम्भवतः आजको यो जमघटमा म अलि धेरै राता साथीहरू भएको ठाउँमा म अलिकति निलो मान्छे छु जस्तो लाग्छ मलाई। तपाईँहरूले मलाई देख्दै आउनुभएको, हेर्दै आउनुभएको, भोग्दै आउनुभएको र न्यारेटिभको रूपमा कहीँबाट देखिँदै देखा आउनुभएको कै रूपमा धेरै देख्नुभएको छ। किनभने त्यस्तो धेरै एकदमै अन्तरङ्ग टेलिभिजन अन्तर्वार्ताहरू, पत्र पत्रिकाका अन्तर्वार्ताहरूमा पनि मैले आफूलाई समावेश गर्न पाएको भ्याएको छैन। टेलिभिजनमा हुँदाखेरि पनि मैले मूलधार भन्दा पनि आम नागरिकका दुःख दर्दहरूमा अलि बढी समय खर्च गरेको हुनाले त्यति धेरै सैद्धान्तिक रूपमा आफूलाई प्रस्ट्याउन नपाएको मान्छे, समग्रमा भन्दाखेरि आज यो मञ्चमा उभिएको सबैभन्दा सतही मान्छे पनि म हुन सक्दछु। र त्यसका कारण छन्। हामी कति सजिलै भन्दछौँ भने यो भएन, त्यो गर्न सकिँदैन, यो भएन, यसो भएन, कति सजिलै भन्न सक्दछौँ। अहिले भएको उदयहरूलाई पनि हामी लोकरे ज्याइँ भनेर कति सजिलै एकैछिनमा कस्तो सजिलोसँग भनिदिन्छौँ। किनभने त्यसको स्टडी गर्न, त्यसलाई पढ्न, त्यसलाई अध्ययन गर्न, भित्र जान समय लाग्छ, रिसोर्सेस लाग्छ।